यहाँहरू सबैलाई हार्दिक नमस्कार। पठन संस्कृति अभियान नामक युट्युब च्यानलमा विभिन्न विषयवस्तुहरू प्रस्तुत गर्दै जाने सन्दर्भमा ढकाल वंशावली र कुल परम्पराको श्रृङ्खला पनि चलिरहेको छ। त्यसै श्रृङ्खलाको आज तेस्रो भाग लिएर उपस्थित भएको छु, जुन भागका लागि नेपाल ढकाल समाज प्रतिष्ठानद्वारा यही 2079 साल श्रावण 26, 27 र 28 गते देवघाटमा आयोजना गरिएको विशेष ढकाल भेलाको जुन घोषणापत्र हो, 5 बुँदे घोषणापत्रमा के कस्ता विषयहरू रहे भन्ने बारेमा यहाँ ती बुँदाहरूको संक्षिप्त चर्चा र अध्यक्षज्यूले बुँदाहरू प्रस्तुत गर्नुभएका र दाताहरूको सम्मान गरिएका कुराहरू र 3 दिने कार्यक्रम अन्तर्गत के के विषयवस्तुहरू रहे भन्ने बारेमा संक्षिप्त यहाँ प्रस्तुति गर्ने प्रयास गरेको छु। र पहिलो दिन 2079 साल श्रावण 26 गते दिनको 12:45 बजे कार्यक्रम सुरु भयो र उद्घाटन समाजसेवी सरला ढकालले गर्नुभयो र त्यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा जहाँ यो कार्यक्रम आयोजना गरियो देवघाटको गलेश्वर आश्रममा, त्यहाँका पीठाधीश स्वामी आत्मानन्द गिरीजी हुनुहुन्थ्यो। उहाँले वैदिक वाङ्मयका उद्बोधनहरू गर्दै सत् मा विद्वेषावहै। अब अहिले के छ भने धेरै टुट्ने परम्परा आइरहेको छ, झगडा गर्ने परम्परा आइरहेको छ, हामीबीच भइरहेका सद्भावहरूलाई खलबल्याउने आयातित परम्परा आइरहेको छ। त्यसलाई जोटाउनलाई जोड्ने प्रयास गर्नुपर्छ भन्ने उहाँको आशीर्वचनको मुख्य सन्देश थियो। हामी विद्वेष नगरौँ, एक आपसमा सहकार्य गरौँ। सहना भवतु सहनौ भुनक्तु सहवीर्यं करवावहै तेजस्विनावधीतमस्तु महाविद्विषावहै भनेर यो जो वैदिक वाङ्मयमा उद्घोष गरिएका कुराहरू हुन्, तिनै कुराका आधारमा स्वामीज्यूले ढकाल समाजको जो भेलालाई आशीर्वचन प्रदान गर्नुभएको हो। अहिले ढकाल समाजका 30औं वर्षदेखि वंशावली सङ्कलन र कुल परम्पराका बारेमा खोज अनुसन्धानका लागि पूर्व मेचीदेखि महाकालीसम्म विभिन्न समयमा ढकाल समाजहरू गठन भएका छन् र तिनका प्रयासहरूलाई पनि समेटेर यो ढकाल समाज प्रतिष्ठानले एकरूपता ल्याउनेछ भन्ने अपेक्षासहित उहाँले त्यो आशीर्वचन प्रदान गर्नुभएको र कार्यक्रममा उपस्थित हुनुभएका अतिथिहरू र ढकाल समाजका प्रदेश संयोजकहरूको मन्तव्य पनि रहेको थियो अघिल्लो दिन उद्घाटन सत्रको दिन। त्यस दिन उहाँहरू सबैको विशेष आग्रह के थियो भने ढकाल समाजहरूको एकता हुनु अपरिहार्य छ भन्ने सन्देश रहेको थियो। दोस्रो दिनको कार्यक्रममा कार्यपत्रहरू प्रस्तुत गरिए, त्यसमाथि टिप्पणीहरू आए र बिहानदेखि घनीभूत रूपमा छलफल भयो। 27 गते र 28 गते पनि बाँकी रहेका बुँदाहरूमा छलफल गर्ने प्रयत्न भयो र समापनको दिन 28 गते समापन कार्यक्रमलाई सम्बोधन गर्न विशेष अतिथिको आमन्त्रण गरिएन र गलेश्वर आश्रमकै भोजराज पौडेल त्यहाँ अतिथिको रूपमा आउनुभयो र उहाँले गलेश्वर आश्रमका बारेमा र यहाँ भेला भएका सम्पूर्ण अतिथिहरूले भोगेका आफूलाई लागेका सुझावहरू संस्थागत उन्नतिका लागि प्रदान गर्नको लागि उहाँले आग्रह गर्नुभयो। र त्यसमा धन्यवाद ज्ञापनका लागि गण्डकी प्रदेशका संयोजक हरिप्रसाद ढकालले सम्पूर्ण आयोजक प्रायोजक दाताहरूलाई जसले यो भेला आयोजना गर्नको लागि ब्यानरदेखि लिएर पानीदेखि लिएर खादाको प्रायोजन गर्नेदेखि लिएर मायाको चिनोदेखि डायरीदेखि जे जस्ता व्यवस्थापन गर्नको लागि सहयोग गर्नुभयो त्यस्ता दाताहरूलाई धन्यवाद दिनुभयो र अध्यक्षज्यूले सम्पूर्ण त्यस्ता दाताहरूलाई सामूहिक रूपमा सम्मान गर्नुभयो। र अन्तमा अध्यक्षज्यूले 5 बुँदे देवघाट घोषणापत्र प्रस्तुत गर्नुभयो र कार्यक्रमकै सिलसिलामा 80 पार गरेका जो ज्येष्ठ सदस्यहरू हुनुहुन्छ ढकाल बन्धुहरू, उहाँहरूलाई कार्यक्रममा तिनै दिन उपस्थित हुँदा सम्मान गर्ने प्रयत्न पनि गरियो। र 5 बुँदे घोषणाका क्रममा यहाँ विशेष निर्णयहरू केही भएका छैनन् र विशेष गरेर पहिलो बुँदामा वंशावलीको जे जति जिल्लाहरूमा वंशावली सङ्कलन गरेर जिल्लागत रूपमा स्थानीयगत रूपमा जिल्ला समितिहरूले केन्द्रमा पठाउने भन्ने पहिलो बुँदामा त्यो घोषणापत्र रहेको बुँदा रहेको छ। दोस्रो बुँदामा ढकालहरूले विभिन्न बिर्ताहरू पाएका थिए, जस्तै स्याङ्जामा बिर्ता पाए, नुवाकोटको कविलासमा बिर्ता पाए, भोजपुरको याकु बिर्ता पाए, बाउलुङको कालीमाटी बिर्ता पाए, त्यसै गरेर अनगिन्ती जे जति बिर्ताहरू पाए ती बिर्ताहरूको खोज अध्ययन अनुसन्धान गरेर तिनको विवरण केन्द्रमा उपलब्ध गराउने भन्ने बारेमा दोस्रो बुँदामा यसलाई समेटिएको थियो। तेस्रो बुँदामा अब हामीले ढकालहरूले जे जति कुल परम्परा, पूजा विधिहरू, संस्कारहरू जे जति गरेर आउँदै आएका छौँ तिनमा एकरूपता भएको छैन। पूर्व मेचीदेखि महाकालीसम्म र विदेशमा रहनुभएका जे जति ढकाल बन्धुहरू हुनुहुन्छ उहाँहरूले पनि गर्ने पूजा विधिका बारेमा एकरूपता छैन। यसलाई एकरूपता ल्याउनको लागि केन्द्रलाई सजिलो होस् भन्ने आशय लिएर यो तेस्रो बुँदामा ती संस्कारहरू, ती तिथिमितिहरू, कुल परम्पराहरू के कस्ता छन् पूजा विधिका भन्ने बारेमा जिल्ला समितिले तिनलाई सङ्कलन गरेर केन्द्रमा पठाउने भन्ने कुरा तेस्रो बुँदामा समावेश गरिएको छ। त्यसै गरी चौथो बुँदामा जहाँ यो ढकाल समाजको दोस्रो भेला, विशेष भेला आयोजना गरियो देवघाटमा, त्यहाँ एउटा कुल मन्दिर, सबैका कुल मन्दिरहरू छन्, ढकालको कुल मन्दिर छैन र त्यो कुल मन्दिर अध्ययन अनुसन्धान र आश्रमका रूपमा ढकाल बन्धुहरूको रहनुपर्छ भन्ने एउटा आशयसहित देवघाटमा जग्गा व्यवस्थापन र त्यसको खोज हेर्ने क्रममा त्यसका लागि नेपाल ढकाल समाज प्रतिष्ठानका केन्द्रीय अध्यक्ष टीकाराम शर्मा ढकालको संयोजकत्वमा 13 सदस्यीय समिति गठन भएको छ। र त्यसै गरी पाँचौं तथा अन्तिम जुन बुँदा हो देवघाट घोषणापत्रको, त्यसमा कार्यक्रममा प्रस्तुत भएका जे जति कार्यपत्रहरू छन्, टिप्पणीहरू छन्, ती सबैलाई समेटेर दस्तावेजीकरण गर्नका लागि नेपाल ढकाल समाज प्रतिष्ठानका वरिष्ठ उपाध्यक्ष जगन्नाथ ढकालज्यूको संयोजकत्वमा 7 सदस्यीय समिति गठन भएको छ। यिनै कुराहरू ढकाल सेवा, ढकाल समाज प्रतिष्ठान जुन 2079 श्रावण 26 र 26 देखि 28 सम्मको 3 दिने राष्ट्रिय भेलामा अन्तिम समयमा घोषणापत्रका रूपमा यी 5वटा मुद्दाहरू समावेश गरिएका छन् र त्यसलाई दातालाई सम्मान गरिएका कुराहरू अनि उहाँ अध्यक्षज्यूले यी 5वटा बुँदाहरू घोषणा गरिएका कुराहरू र कार्यक्रमका केही झलकहरू यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु।
4. ऋषि तपोभूमि प्रसिद्ध धार्मिक स्थल देवघाट धाम क्षेत्रमा ढकाल वंशका कुल देवताको मन्दिर सहितको खोज अनुसन्धान अध्ययन केन्द्र र ढकाल आश्रम निर्माण गर्नका लागि जग्गा खोजीदेखि पूर्वाधार निर्माण गर्न प्रतिष्ठानका केन्द्रीय अध्यक्ष श्री टीकाराम शर्मा ढकालको संयोजकत्वमा निम्नानुसारको समिति गठन गर्ने निर्णय गरियो। संयोजक श्री टीकाराम शर्मा ढकाल, केन्द्रीय अध्यक्ष, नेपाल ढकाल समाज प्रतिष्ठान। सहसंयोजक श्री हरिप्रसाद ढकाल, प्रदेश प्रमुख, गण्डकी प्रदेश, नेपाल ढकाल समाज प्रतिष्ठान। सदस्य सचिव श्री तारापति ढकाल, केन्द्रीय सदस्य, चितवन। सदस्य श्री सीतादेवी शर्मा ढकाल, केन्द्रीय सदस्य, चितवन। सदस्य इन्जिनियर श्री बाबुराम उपाध्याय ढकाल, केन्द्रीय सल्लाहकार, चितवन। सदस्य विनोद कान्त ढकाल, केन्द्रीय सल्लाहकार, चितवन। सदस्य नेत्रराज हमाल ढकाल, केन्द्रीय सल्लाहकार, चितवन। सदस्य नवराज ढकाल, बागमती प्रदेश सदस्य, चितवन। सदस्य शिवप्रसाद ढकाल, अध्यक्ष, चितवन जिल्ला समिति। सदस्य नारायण प्रसाद ढकाल, अध्यक्ष, तनहुँ जिल्ला समिति। सदस्य धर्मदत्त ढकाल, अध्यक्ष, नवलपुर जिल्ला समिति। सदस्य छविलाल ढकाल, अध्यक्ष, भरतपुर महानगरपालिका। सदस्य रामहरि ढकाल, जिल्ला सचिव, चितवन। 5. विशेष राष्ट्रिय भेलामा प्रस्तुत भएका कार्यपत्रहरूको अध्ययन गरी दस्तावेजीकरण गर्न प्रतिष्ठानका वरिष्ठ उपाध्यक्ष श्री जगन्नाथ ढकालको संयोजकत्वमा निम्नानुसारको समिति गठन गरियो। दस्तावेजीकरण सम्पन्न पश्चात वेबसाइटमा राखिनेछ। संयोजक श्री जगन्नाथ ढकाल, केन्द्रीय वरिष्ठ उपाध्यक्ष। सदस्य कुलबहादुर ढकाल, केन्द्रीय उपाध्यक्ष। सदस्य चुडामणि ढकाल, केन्द्रीय सल्लाहकार, स्याङ्जा हाल बल्खु काठमाडौँ। सदस्य गोपाल प्रसाद ढकाल, केन्द्रीय सल्लाहकार, ललितपुर। सदस्य डाक्टर लेखराज ढकाल, केन्द्रीय सल्लाहकार, काठमाडौँ। सदस्य श्री रामहरि ढकाल, केन्द्रीय सल्लाहकार, सिन्धुपाल्चोक। सदस्य सचिव दामोदर ढकाल, केन्द्रीय महासचिव। देवघाट धाम तनहुँ, तिथिसम्म 2079 साल श्रावण 28 गते शनिबार शुभम। यसरी यो घोषणापत्र मार्फत हाम्रा 3 दिने कार्यक्रमलाई हामी समापनको अन्तिमतिर पुगेका छौँ र यो जुन समिति छ, यो समितिले आश्रम निर्माणको लागि देवघाट क्षेत्रभित्र उपयुक्त ठाउँमा जग्गाको खोजी र त्यसको आवश्यक व्यवस्थापन गर्नको लागि आवश्यक कार्यहरू गर्नेछ र त्यसको हरेक महिना बस्ने कम्तीमा महिनाको एकपटक यसको बैठक बस्नेछ। यसको कार्यविधि एक महिनाभित्रमा हामी प्रकाशमा ल्याउनेछौँ र त्यो कार्यविधिको आधारमा तीव्र रूपले यसको कार्य अगाडि बढ्नेछ। यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण बन्धुहरू मार्फत जो सहभागी हुन विभिन्न कारणले सक्नु भएन उहाँहरू समक्ष यो घोषणापत्र पुर्याइदिन अनुरोध गर्छु। साथै ढकाल नामका समूह र संस्थाहरूसँग वार्ता गर्नको लागि हामीले यसअघि नै 11 सदस्यीय प्रतिष्ठानका वरिष्ठ उपाध्यक्षको संयोजकत्वमा वार्ता टोली गठन भएको छ। उहाँहरू सबैलाई वार्तामा आह्वान गर्न चाहन्छु। एउटै ढकाल नामको संस्था बनोस्, त्यसको अगुवाई नेपाल ढकाल समाज प्रतिष्ठानले गरेको छ।